मिठो बोलेर अरूको मन जित्ने कला। हामी सबैलाई थाहा छ कि मिठो बोल्ने कलाले हाम्रो व्यक्तिगत र व्यावसायिक जीवनमा ठूलो प्रभाव पार्छ। मिठो बोली मात्र शब्दको खेल होइन, यो हाम्रो भावना, आत्मसम्मान र सम्बन्धलाई उजागर गर्ने माध्यम हो। कसरी मिठो बोलेर अरूलाई खुसी बनाउन सकिन्छ त? यस भिडियोमा हामी यसैको उत्तर खोज्नेछौँ। कल्पना गर्नुहोस्, तपाईँ दिनभरि काम गरेर थाक्नु भएको छ र कोही तपाईँसँग मिठो बोलीमा संवाद गर्दैछ। तपाईँको मुहारमा मुस्कान आउनका लागि मात्र त्यो पर्याप्त हुन्छ, होइन र? मिठो बोल्नाले मानिसको मनमा खुसी, सन्तोष र सकारात्मक ऊर्जा फैलाउन सक्छ। जब हामी कसैको मिठो बोली सुन्छौँ, हाम्रो मानसिक अवस्था पनि सकारात्मक दिशामा परिवर्तन हुन्छ। यो मात्र शब्दको खेल होइन, यो भावना र आत्मसम्मानको कुरा हो। उदाहरणका लागि तपाईँलाई कसैले तपाईँ आज निकै राम्रै देखिनु भएको छ भनेको सुन्दा कस्तो महसुस हुन्छ? पक्कै पनि तपाईँको आत्मविश्वासमा वृद्धि हुनेछ र दिनभरिको थकान बिर्सनुहुनेछ। मिठो बोलीले सम्बन्धमा पनि गहिराई ल्याउँछ। मानिसहरूले हामीलाई बढी सम्मान दिन्छन् र हाम्रो समीपता खोज्छन्। यसरी मिठो बोलीले हाम्रो व्यक्तिगत र व्यावसायिक जीवनमा सकारात्मक प्रभाव पार्छ। के तपाईँलाई थाहा छ कि मिठो बोल्नाले हाम्रो दिमागमा केमिकल परिवर्तन गर्न सक्छ? जब हामी मिठो बोल्छौँ र अरूलाई खुसी बनाउँछौँ, हाम्रो दिमागले एन्डोर्फिन र डोपामाइन जस्ता खुसीका हार्मोनहरू उत्पादन गर्छ। यी हार्मोनहरूले हाम्रो मानसिक स्वास्थ्यलाई सुधार्न मद्दत गर्छन् र हामीलाई तनावमुक्त बनाउँछन्। यसले न केवल अरूलाई खुसी बनाउँछ, हामीलाई पनि खुसी र सन्तुष्टि दिन्छ। मिठो बोलीको प्रभाव केवल शब्दमा मात्र सीमित छैन। यो हाम्रो मस्तिष्क र शरीरको समग्र स्वास्थ्यमा सकारात्मक प्रभाव पार्छ। मिठो बोलीले आत्मविश्वास बढाउँछ, सामाजिक सम्बन्धलाई मजबुत बनाउँछ र जीवनलाई समग्रमा सुखमय बनाउँछ। यसको शक्तिशाली प्रभावलाई कहिल्यै पनि अन्डरस्टिमेट नगर्नुहोस्। मिठो बोलीको शक्ति अनन्त छ। यसले दुश्मनीलाई मित्रतामा बदल्न सक्छ, निराशालाई उत्साहमा बदल्न सक्छ र निराशालाई प्रेरणामा बदल्न सक्छ। मिठो बोलीले हामीलाई अरूसँग नजिक ल्याउँछ र जसले गर्दा हाम्रो सम्बन्धहरू अझ बलियो हुन्छन्। जब हामी कसैसँग मिठो बोलीमा कुरा गर्छौँ, तिनीहरूको मनमा हाम्रो लागि आदर र सम्मान बढ्छ। एक मिठो बोलीले हाम्रो व्यक्तित्वलाई पनि उजागर गर्छ, जसले गर्दा अरू मानिसहरूले हामीलाई अझ बढी मन पराउँछन्। यसले हाम्रो सामाजिक जीवनलाई समृद्ध बनाउँछ र हामीलाई सकारात्मक ऊर्जाले भरिपूर्ण बनाउँछ। मिठो बोलीले केवल हाम्रो व्यक्तिगत सम्बन्धहरूलाई मात्र बलियो बनाउँदैन, यसले हाम्रो व्यावसायिक जीवनमा पनि ठूलो प्रभाव पार्न सक्छ। काम गर्ने वातावरणमा मिठो बोलीले सहयोग र समन्वयको भावना जगाउँछ, जसले गर्दा समूहमा सहकार्य र सफलता सम्भव बनाउँछ। मिठो बोलीको महत्त्वलाई कहिल्यै कम आँक्नु हुँदैन। तपाईँलाई यो भिडियो निश्चय नै प्रेरित गर्नेछ। कृपया लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नु नबिर्सनुहोस्। धैर्यसँग भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्। हामी विषयवस्तुलाई गहिराईसम्म लिएर निचोडमा पुग्नेछौँ। आउनुहोस्, भिडियो सुरु गरौँ। मिठो बोल्ने कला, सुनौँ र सम्मान गरौँ। पहिलो कुरा, मिठो बोल्नका लागि हामीले अरूलाई ध्यानपूर्वक सुन्न सिक्नुपर्छ। जब हामी अरूलाई सुन्छौँ, हामी उनीहरूको भावना, चाहना र अपेक्षालाई बुझ्न सक्छौँ। यसले हाम्रो बोलीमा संवेदनशीलता र सम्मोहनता ल्याउँछ। हामीलाई जब अरूले ध्यानपूर्वक सुन्छन्, तब हामी पनि आदर र सम्मानको अनुभव गर्छौँ। त्यसैले यो सम्मानपूर्ण व्यवहार सधैँ आपसी हुन्छ। सुनिरहँदा आँखामा आँखा मिलाएर, शारीरिक भाषा प्रयोग गरेर र सानो सानो प्रतिक्रिया दिएर हामीले हाम्रो उपस्थितिको अनुभव दिन सक्छौँ। यसरी अरूलाई उनीहरूको कुरा महत्त्वपूर्ण रहेको महसुस गराउन सक्छौँ। उदाहरणका लागि, यदि तपाईँको साथीले आफ्नो समस्या बताउँदैछ भने तपाईँको ध्यानपूर्वक सुनाइ र सजीव प्रतिक्रियाले उसलाई आत्मसन्तोष प्रदान गर्दछ। यसले मात्र सम्बन्धलाई बलियो बनाउँछ, साथै साथीको समस्या समाधानमा पनि सहजीकरण गर्दछ। हामीले अरूलाई सुनिरहँदा उनीहरूलाई सम्मान दिनुहोस्। प्लिज र thank you जस्ता साधारण शब्दले पनि हामीलाई धेरै मिठो र सम्मानजनक बनाउँछ। जब हामी अरूलाई सम्मानपूर्वक सम्बोधन गर्छौँ, उनीहरूको मनोबल बढ्छ र हामीप्रति सकारात्मक भावना उत्पन्न हुन्छ। अरूलाई सम्मान गर्ने अर्को तरिका हो उसको सही नाम उच्चारण गर्ने। नाम व्यक्तिको पहिचान र सम्मानको प्रतीक हो। गलत नाम उच्चारण गर्दा मानिसलाई अपमानित महसुस हुन सक्छ। त्यसैले अरूको नाम सही रूपमा उच्चारण गर्ने प्रयास गरौँ। त्यस्तै हाम्रो बोलीको टोन पनि सम्मानजनक हुनुपर्छ। कोमल र मधुर स्वरले हाम्रो बोलीलाई मिठो बनाउँछ। कठिन र कठोर बोलीले मानिसहरूको मनमा डर र असन्तोष उत्पन्न गर्न सक्छ। यसैले हामीले कोमल र मधुर स्वरमा बोल्न सिक्नुपर्छ। यसरी हामीले अरूलाई ध्यानपूर्वक सुन्यौँ र सम्मान गरियो भने हाम्रो बोली मिठो बन्नेछ र हामी अरूलाई खुसी बनाउन सक्नेछौँ। सकारात्मक शब्द प्रयोग गरौँ। नकारात्मकताभन्दा सकारात्मकता सधैँ मिठो हुन्छ। सकारात्मक शब्दको प्रयोगले मात्र हाम्रो बोलीलाई मिठो बनाउँदैन, यो हाम्रो सोच र व्यवहारलाई पनि सकारात्मक बनाउँछ। सकारात्मकता एक प्रकारको ऊर्जा हो जसले हाम्रो मनोबल बढाउँछ र अरूलाई प्रेरित गर्दछ। जसरी तपाईँको बोलीमा सकारात्मकता ल्याउन सकिन्छ, त्यसैले अरू मानिसहरूलाई पनि खुसी बनाउन सकिन्छ। उदाहरणका लागि, तिमीले यो काम राम्रो गर्यौ भन्ने वाक्यले तिमीले यो ठिक गर्यौ भन्दा धेरै मिठो र प्रेरणादायक हुन्छ। सकारात्मक शब्दले हामीलाई अरूको प्रयासको कदर गर्न सिकाउँछ र उनीहरूलाई अझ राम्रो गर्न प्रेरित गर्छ। अर्को उदाहरण, कुनै व्यक्तिले एउटा काम राम्रोसँग नगर्दा तिमीले यो काम गलत गर्यौ भन्नुभन्दा तिमीले राम्रो प्रयास गर्यौ तर यसलाई अझ राम्रो बनाउन केही सुधार गर्न सक्छौ भन्ने शब्दले धेरै फरक पार्छ। पहिलो वाक्यले व्यक्ति निराश हुन सक्छ भने दोस्रो वाक्यले उसलाई सुधार्न प्रेरित गर्छ। सकारात्मकता केवल शब्दमा मात्र होइन, हाम्रो व्यवहारमा पनि देखिनुपर्छ। उदाहरणका लागि, जब तपाईँ कसैलाई प्रशंसा गर्नुहुन्छ, तपाईँको शारीरिक भाषा, अनुहारको भाव र आवाजको टोनले पनि सकारात्मकता झल्काउनुपर्छ। मुस्कानको साथमा बोलेको प्रशंसाले शब्दलाई अझ प्रभावकारी बनाउँछ। सकारात्मकता फैलाउनका लागि हामीले अरूलाई सहयोग गर्नुपर्छ। जब हामी अरूलाई सहयोग गर्छौँ, हामीले हाम्रो सकारात्मक ऊर्जा उनीहरूलाई हस्तान्तरण गर्छौँ। यो केवल हाम्रो बोलीमा मात्र होइन, हाम्रो क्रियाकलापमा पनि देखिन्छ। त्यस्तै हामीले आफ्नो बोलीमा माफ गर्नुहोस्, कृपया, धन्यवाद जस्ता शब्दहरूको प्रयोग गर्नुपर्छ। यी शब्दहरूले हाम्रो बोलीलाई मिठो र सम्मानजनक बनाउँछ। यसबाहेक हामीले आलोचना गर्दा पनि सकारात्मक शब्दको प्रयोग गर्नुपर्छ। आलोचना गर्दा हामीले व्यक्तिको कमजोरी मात्र औँल्याउनु हुँदैन, उसको राम्रो पक्षको पनि कदर गर्नुपर्छ। यसरी सकारात्मक आलोचनाले व्यक्ति सुधार्न प्रेरित हुन्छ। सकारात्मक शब्दको प्रयोगले हाम्रो बोलीलाई मिठो बनाउँछ र हामी अरूलाई खुसी बनाउन सक्छौँ। सकारात्मकता एउटा यस्तो शक्ति हो जसले हाम्रा सम्बन्धलाई बलियो बनाउँछ र हामीलाई अरूसँग जोड्न मद्दत गर्दछ। त्यसैले सकारात्मक शब्दको प्रयोग गरौँ र मिठो बोलीको जादु फैलाउँ। मुस्कानले धेरै फरक पार्छ। मुस्कान एउटा यस्तो जादुई चिज हो जसले हाम्रो बोलीलाई धेरै मिठो बनाउन सक्छ। जब हामी मुस्कानका साथ बोल्छौँ, हाम्रो आवाजमा आत्मविश्वास, सौहार्दता र आत्मीयता झल्किन्छ। यो कुरा विशेष गरी महत्त्वपूर्ण छ जब हामी मानिसहरूसँग प्रत्यक्ष संवाद गरिरहेका हुन्छौँ। मुस्कानले हाम्रो अनुहारमा उज्यालो मात्र ल्याउँदैन, यसले अरूको मुहारमा पनि खुसी ल्याउँछ। मुस्कानले संवादलाई सकारात्मक र मैत्रीपूर्ण बनाउँछ। जब हामी कसैलाई मुस्कानका साथ भेट्छौँ, उनीहरूलाई हाम्रो बोलीमा मिठास र आदरको अनुभव हुन्छ। मुस्कानले हाम्रो व्यक्तिगत र व्यावसायिक सम्बन्धलाई बलियो बनाउँछ। उदाहरणका लागि, तपाईँ कुनै व्यापारिक बैठकमा हुनुहुन्छ भने मुस्कानका साथ अभिवादन गर्दा अर्को व्यक्ति तपाईँसँग खुल्न र कुरा गर्न सजिलो महसुस गर्छ। मुस्कानको शक्ति त्यस बेला झल्किन्छ जब हामी कठिन परिस्थितिमा पनि सकारात्मक रहन सक्छौँ। हामीलाई कुनै अप्ठ्यारो वा विवादमा मुस्कानले शान्त र सकारात्मक रहन मद्दत गर्दछ। यसले तनाव कम गर्छ र समस्या समाधान गर्न सजिलो बनाउँछ। मुस्कानको अर्को महत्त्वपूर्ण पक्ष यो हो कि सङ्क्रमणशील हुन्छ। जब तपाईँ मुस्कुराउनुहुन्छ, अरूले पनि प्रतिक्रिया स्वरूप मुस्कुराउँछन्। यसले वातावरणलाई खुसीमय र मैत्रीपूर्ण बनाउँछ। उदाहरणका लागि, तपाईँ कुनै सार्वजनिक स्थानमा हुनुहुन्छ र तपाईँ मुस्कुराउनुहुन्छ भने त्यो मुस्कानले अरूको पनि मुहारमा मुस्कान ल्याउन सक्छ। मुस्कानले हाम्रो स्वास्थ्यलाई पनि प्रभाव पार्दछ। वैज्ञानिक अनुसन्धानले देखाएको छ कि मुस्कान गर्दा हाम्रो मस्तिष्कले एन्डोर्फिन र डोपामाइन जस्ता खुसीका हर्मोनहरू उत्पादन गर्छ। यसले हामीलाई तनावमुक्त र सुखी बनाउँछ। तसर्थ मुस्कानको शक्ति अविश्वसनीय छ। यसले हाम्रो बोलीलाई मिठो बनाउँछ, हाम्रो सम्बन्धलाई बलियो बनाउँछ र हाम्रो स्वास्थ्यलाई सुधार गर्छ। मुस्कान हाम्रो सबैभन्दा सरल तर शक्तिशाली उपकरण हो जसले हाम्रो जीवनलाई सकारात्मक बनाउँछ। मुस्कानको जादु प्रयोग गरौँ र अरूलाई खुसी बनाऊँ। मिठो बोलेरै अरूको मन कसरी जित्न सकिन्छ, यसलाई एउटा कथा मार्फत सिकौँ। काठमाडौँको व्यस्त जीवनमा मान्छेहरू हतारमा हुन्छन्, जहाँ कसैसँग मिठो बोल्ने फुर्सद समेत हुँदैन। त्यही भिडभाड र हतारमा पनि सबिना नामकी एक युवतीले आफ्नो मिठो बोलीको कारण सबैको मन जितेकी थिइन्। उनी एउटा ठुलो कम्पनीमा काम गर्थिन् जहाँ उनका सहकर्मीहरू उनलाई धेरै मन पराउँथे। रवि सबिनाको सहकर्मी थियो। उसले केही महिनादेखि आफ्नो काममा राम्रो प्रगति गर्न सकेको थिएन। रवि आफ्नो प्रोजेक्टको डेडलाइन पुरा गर्न नसक्दा तनावमा थियो। उसको अनुहारमा निराशा स्पष्ट देखिन्थ्यो। एक दिन सबिनाले उसको अवस्था देखेर सोधिन्, रविजी के भयो, किन यस्तो उदास देखिनु भएको छ? रविले एकदमै थकित आवाजमा भन्यो, सबिनाजी, मेरो प्रोजेक्टमा धेरै समस्या आएको छ। म कसरी यो समस्या समाधान गर्ने सोच्न सकिरहेको छैन। उसको आवाजमा निराशा र थकान स्पष्ट थियो। सबिनाले मुस्कुराउँदै भनिन्, रविजी, जीवनमा कहिलेकाहीँ यस्तो समस्या आउँछन्, तर निराश नहुनुहोस्। म तपाईँलाई सहयोग गर्नेछु। हामी सँगै यो समस्या समाधान गर्नेछौँ। सबिनाले रविको कुरा ध्यानपूर्वक सुनेर भनिन्, रविजी, तपाईँले अहिलेसम्म धेरै मेहनत गर्नुभएको छ। यो समय पनि बित्नेछ। हामीले अब नयाँ तरिकाले सोच्नुपर्छ, नयाँ अवसरहरू खोज्नुपर्छ। रविले सोध्यो, तर म के गर्न सक्छु सबिनाजी? मेरो सबै प्रयास त बेकार भयो। सबिनाले सकारात्मक शब्दहरूको प्रयोग गर्दै भनिन्, रविजी, तपाईँको मेहनत र धैर्यले अवश्य फल हुनेछ। हामीले मिलेर काम गऱ्यौँ भने अवश्य नै सफल हुनेछौँ।
सबिनाले केवल शब्दमा मात्र होइन, काममा पनि सहयोग गर्ने योजना बनाइन्। उनले कम्पनीका अन्य सहकर्मीहरूलाई बोलाइन् र रविको प्रोजेक्टमा मिलेर काम गर्ने प्रस्ताव राखिन्। सबैले खुसी साथ सहमति जनाएर रविलाई सहयोग गर्न थाले। केही हप्तापछि सबिना र अन्य सहकर्मीहरूको सहयोगले रविको प्रोजेक्ट सफलतापूर्वक सम्पन्न भयो। यो प्रोजेक्ट कम्पनीका लागि अत्यन्त महत्त्वपूर्ण थियो। रविको मुहारमा खुसीको झल्को फर्कियो। सबिनाले मुस्कुराउँदै रविलाई भनिन्, रविजी देख्नुभयो, तपाईँको मेहनत र हाम्रो सामूहिक कामले सफलता पायो। सबिना र रविको कथा हाम्रो जीवनमा मिठो बोलीको महत्त्वलाई उजागर गर्छ। मिठो बोलीले हामीलाई मात्र होइन, अरूलाई पनि खुसी र सकारात्मक बनाउन सक्छ। यसले हाम्रो सम्बन्धलाई बलियो बनाउँछ र हाम्रो जीवनमा उज्यालो ल्याउँछ। तपाईँ पनि मिठो बोलीको जादु प्रयोग गरेर अरूलाई खुसी बनाउन सक्नुहुन्छ। आजैदेखि प्रयास गर्न सुरु गर्नुहोस्। आफ्नो परिवार, साथीभाइ, सहकर्मी र सम्पूर्ण समाजलाई मिठो बोलीको जादु देखाउनुहोस्। तपाईँको मिठो बोलीले संसारलाई एउटा राम्रो स्थान बनाउन सक्छ। तसर्थ मिठो बोलीको शक्ति उपयोग गर्नुहोस् र अरूलाई खुसी बनाउनुहोस्। यस कथा मार्फत हामीले सबिना र रविको प्रेरणादायी यात्रा देख्यौँ। कसरी सबिना जस्तो सामान्य महिला आफ्नो मिठो बोली र सकारात्मक सोचले कम्पनीमा परिवर्तन ल्याउन सफल भइन्। सबिना र रविको यो कथाले हामीलाई सिकाउँछ कि मिठो बोली र सकारात्मकता फैलाउनका लागि ठूलो प्रयास आवश्यक छैन, केवल साना साना कदमहरूले पनि ठूलो प्रभाव पार्न सक्छ। यसो भनिरहँदा हामी सबैले आफ्नो बोलीलाई मिठो बनाउने प्रयास गरौँ। सबिना जस्तै हामी पनि मिठो बोलीको जादु प्रयोग गरौँ र हाम्रो समाजलाई खुसी र सन्तोषले भरिपूर्ण बनाऔँ। निष्कर्ष, मिठो बोलीको अभ्यास। अन्त्यमा मिठो बोल्नका लागि निरन्तर अभ्यास आवश्यक छ। हामीले हरेक दिन, हरेक क्षणमा, हरेक संवादमा मिठो बोलीको प्रयोग गर्नुपर्छ। यसले न केवल अरूलाई खुसी बनाउँछ, यसका साथै हामीलाई पनि सन्तुष्टि र खुसी प्रदान गर्दछ। तसर्थ मिठो बोल्न सिकौँ, अरूलाई खुसी बनाऊ र हाम्रो जीवनलाई मिठो बनाऊ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यदि तपाईँले हाम्रो च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला।